तिम्रो बुढो बाहिर गएछ भन्ने थाहा पाए, तिम्रो बुढो बाहिर गएछ भन्ने थाहा पाए, हतार हतार मुखनी नधोइ दौडिएर आए, छैन जानेको।
र भन्न त भनिन्छ गीत गीतमै सीमित भनेर, गीत सुन्दै गर्दाखेरि गीतबाट दिन लागेको सन्देशहरू पनि यहाँहरूले बुझ्नुहुनेछ भन्न चाहन्छु।
बहिनी आउला जस्तो छैन बाटो हेर्न पर्यो, बहिनी आउला जस्तो छैन बाटो हेर्न पर्यो, तिम्रो पोइको लुगा देऊ न लुगा फेर्न पर्यो, छैन जानेको।
हे मलाई कति हाँसो लाग्ला तिमीलाई हेरी हेरी, मलाई कति हाँसो लाग्ला तिमीलाई हेरी हेरी, बस अब एकैछिनलाई मेरै सारी बेरी छैन जानेको।
मैले यति गर्दाखेरि इज्जत छेकिनी हो, मैले यति गर्दाखेरि इज्जत छेकिनी हो, रक्सी खाएर सारी लाउँदा कस्तो देखिनी हो, छैन जानेको।
हे तिमी र म सँगै नाच्दा होला छेउ र कुना, तिमी र म सँगै नाच्दा होला छेउ र कुना, मैले टन्न कसी तिमीलाई पेटीकोटको तुन।
जसले देखे देखो सब लगाउँदिन सारी, जसले देखे देखो सब लगाउँदिन सारी, तिम्रै पहिले देखे पनि तिर्छु बरु जारी, छैन जानेको।
यहाँहरूको यो बिचतिरको दोहोरी सुन्दाखेरि अलिक डर पनि लागेको थियो कि मलाई, लौ बर्बाद भयो यो गीतले अब कस्तो सन्देश दिने भन्ने डर लागेको थियो। तर अन्तिममा आएर यति राम्रो सन्देश प्रवाह हुन सक्ने मैले अनुमान गरेको छु यो दोहोरीबाट।
हे साइनो फेर्न मिल्ने भए आजबाट दाइ भो, साइनो फेर्न मिल्ने भए आजबाट दाइ भो, ज्यानकै बाजी राखेर निकेको मायालाई भो छैन जानेको।
कतिको जीवनमा यस्ता खालका घटनाहरू पनि घटेका होलान्, बाहिर माया प्रेम पनि बसेको होला। यस्तो नगर्नको लागि पनि अनुरोध गर्न चाहन्छौँ। आखिर यस्ता खालका सम्बन्धको नतिजा भनेको लास्टमा नराम्रो नै हुन्छ। हामीले त्यही सन्देश मात्र दिन खोजेका हौँ।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरबाट सारङ्गी संसार रोधी घरको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि यहाँहरूकै मनोरञ्जनको लागि, यहाँहरूकै साङ्गीतिक तिर्खा मेटाउनको लागि उपस्थित भएका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, आजको जोडीको दोहोरी हेर्न तपाईँ असाध्यै आतुर हुनुहुन्छ, त्यो मैले बुझेको छु। र आज सधैँभन्दा अलिक फरक खालको दोहोरी पनि रहेको यहाँहरूले बुझिसक्नु भएको छ। त्यसैले ढिला नगरिकन आजका कलाकार पाहुनाहरूलाई हामी स्वागत गर्न गइरहेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ धादिङे चेली, तनहुकी बुहारी, धादिङकी छोरी, पछिल्लो समयकी असाध्यै लोकप्रिय दोहोरी गायिका, सारङ्गी संसारको हरेक विशेष भागहरूमा कहिले पनि छुट्नुहुन्न हाम्रो असाध्यै प्यारी बहिनी अस्मिता डल्लाकोटी हुनुहुन्छ। यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई आज भाकामा सपोर्ट गर्न रूपेश इन्जाली मगर, गङ्गा थापा मगर, रमिला विश्वकर्मा, प्रतिमा विश्वकर्मा, उर्मिला पुलामी मगर र रबिना बहिनी हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। यसै गरी पुरुष कलाकारतर्फ पछिल्लो समयका असाध्यै व्यस्त गायक एवं मोडल हुनुहुन्छ, यहाँहरूलाई असाध्यै मन पराउनु भएको कलाकार सुमन परियार, यहाँलाई स्वागत छ। गोर्खाली ठिटो हुनुहुन्छ। उहाँलाई भाकामा सपोर्ट गर्नको निमित्त मनोज भाइ हुनुहुन्छ, यता सिद्धार्थ भाइ, र हामी हाम्रा हरेक सुख दुःखमा सँगै रहनुहुन्छ आदरणीय बुवा रत्नघर तल्लो बुवा हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। र यता हाम्रो डोलराज परियार भाइ, यसै गरी रिजन भाइ हुनुहुन्छ, राजकुमार मामा हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। वाद्यवादनतर्फ हार्मोनियममा परमेश घिमिरे, बाँसुरीमा करण परियार, यसै गरी मादलमा दीपक समीप हुनुहुन्छ, अर्को मादलमा गोविन्द परियार, यसै गरी तबलामा हुनुहुन्छ सुनिल बरदेवा मादलमै हुनुहुन्छ। यता अक्टोप्याडमा प्रितम थापा मगर, किबोर्डमा गेम थापा मगर, सँगै सारङ्गीमा म आफै रहेको छु। यसै गरी क्यामेरामा पदम लुवागुन, लक्ष्मण लुवागुन र पवन विश्वकर्माले सपोर्ट गर्दै हुनुहुन्छ। यसै गरी सम्पादन कक्षमा ताराकान्त विश्वकर्मा, खुमोरीको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई माया गर्नुहुने समस्त हाम्रा आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै सम्झन्छौँ। सबैप्रति मिठो सम्झना व्यक्त गर्दै आजको दोहोरी भने दोहोरीकै भाका, दोहोरीबाटै सुपरहिट भएको गीत हो आज हामी प्रस्तुत गर्न लागिरहेका छौँ। जसै जमुना लोकदोहोरी सिरियल, जुन गीतका परिकल्पनाकार आदरणीय अग्रज व्यक्तित्व धुन सम्राट सङ्गीतकार आदरणीय दाई बीबी अनुरागी दाईको परिकल्पनामा रहेको जसै जमुना भित्र रहेको भाका हो। छैन जानेको ए मेरो हुनेवाला सम्धिज्यू मौकामा चौका हानेको, र पछि अलिकति परिमार्जित भएर छैन जानेको ए मेरो पिपल पाते सान्नानी मौकामा चौका हानेको पछिल्लो समय यानप्रसाद नेउपाने र मन्जु विकले गाइराख्नु भएको छ। आदरणीय दाई बीबी अनुरागीको सिर्जनामा रहेको गीत हो यो। यो टिमसँग सम्बन्धित सम्पूर्ण कलाकार वाद्यवादकप्रति सम्मान व्यक्त गर्दै आजको सारङ्गी संसारको यो विशेष भागमा सुमन परियार र अस्मिता डल्लाकोटी बीचको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
तिम्रो बुढो बाहिर गएछ भन्ने थाहा पाए, तिम्रो बुढो बाहिर गएछ भन्ने थाहा पाए, हतार हतार मुखनी नधोइ दौडिएर आए, छैन जानेको ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको, ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको, ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको।
हे तिम्रो सङ्गत गर्दा गर्दा बुझ्ने भाछु मनी, तिम्रो सङ्गत गर्दा गर्दा बुझ्ने भाछु मनी, च्या पकाएर राखेकी छु तिमी आउँछौ भनी, छैन जानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
तिम्रो हातको चिया खान आतुर भाछु मनी, तिम्रो हातको चिया खान आतुर भाछु मनी, एउटै कपमा खान पर्छ आज चिया पनि, छैन जानेको ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको, ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको, ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको।
हे जाबो एक कप चियाले त के पुग्थ्यो र साना, जाबो एक कप चियाले त कहाँ पुग्थ्यो र साना, यदि तिमीले भन्छौ भने सँगै खाम्ला खाना, छैन जानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
यदि तिमीले भन्छौ भने सँगै खाम्ला खाना, यदि तिमीले भन्छौ भने सँगै खाम्ला खाना, आज यतै बस्छु होला, मन छैन घर जान, छैन जानेको। ए मेरो पिपल पाते साना नि मौकामा चौका हानेको। ए मेरो पिपल पाते साना नि मौकामा चौका हानेको। ए मेरो पिपल पाते साना नि मौकामा चौका हानेको।
हे माइततिर पठाइदिउँला भन्थ्यौ यसो मिलाई, माइततिर पठाइदिउँला भन्थ्यौ यसो मिलाई, कति दिनको छुट्टी दिएछौ तिमीले श्रीमतीलाई छैन जानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
तिम्रो पनि बुढो छैन हुने भयो मजै, तिम्रो पनि बुढो छैन हुने भयो मजै। एक दुई महिना आउन होला मेरी घरकी अझै, छैन जानेको। ए मेरे हुने वाले नि मौकामा चौका हानेको। ए मेरो पिपल पाते साना नि मौकामा चौका हानेको। ए मेरो पिपल पाते साना नि मौकामा चौका हानेको।
हे ढुक्कै भयो अब हामीले चिन्ता लिनु किन, ढुक्कै भयो अब हामीले चिन्ता लिनु किन, तिम्रो आउनन् महिना दिन मेरो वर्ष दिन छैन जानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
मन परेको मान्छे साथमा बाहिर पर्यो झरी, मन परेको मान्छे साथमा बाहिर पर्यो झरी। मिठा मिठा बात मारौँला आज रातैभरि, छैन जानेको। ए मेरो पिपल पाते साना नि मौकामा चौका हानेको। ए मेरो पिपल पाते साना नि मौकामा चौका हानेको। ए मेरो पिपल पाते साना नि मौकामा चौका हानेको।
हे अघि भर्खर फोन गरेथी बहिनी आउने रहेछ, अघि भर्खर फोन गरेथी बहिनी आउने रहेछ, मलाई फेरि आज रातै नपरोस् भएछ छैन जानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
आज सँगै हुन पर्छ अलि मिठो बोला, आज सँगै हुन पर्छ अलि मिठो बोला। बाटो पहिरो गएको छ बहिनी आउन होला, छैन जानेको। ए मेरो पिपल पाते साना नि मौकामा चौका हानेको। ए मेरो पिपल पाते साना नि मौकामा चौका हानेको। ए मेरो पिपल पाते साना नि मौकामा चौका हानेको।
हे महिनौ पछि बल्ल भेट भएको छ हाम्रो, महिनौ पछि बल्ल भेट भएको छ हाम्रो, बहिनी आए राम्रै हुन्छ नआए झन् राम्रो छैन जानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
बहिनी आउला जस्तो छैन बाटो हेर्न पर्यो, बहिनी आउला जस्तो छैन बाटो हेर्न पर्यो।
तिम्रो पोइको लुगा देऊ न लुगा फेर्न पर्यो छैन जानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको।
हे आफ्नो लागि चाहिने कुरा ल्याउन पर्थ्यो पहिले, आफ्नो लागि चाहिने कुरा ल्याउन पर्थ्यो पहिले, आजै भन्दा सबै लुगा धोइदिएको छु मैले, छैन जानेको। ए मेरो विशाल मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो विशाल मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो विशाल मुखे सान्दाजु मौकामा चौका हानेको।
मैले आफै खोज्छु बरु यसो ढोका खोला, मैले आफै खोज्छु बरु यसो ढोका खोला, दराजभित्र स्यान्डो स्यान्डो अल्झिएको होला छैन जानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको।
हे मलाई कति हाँसो लाग्ला तिमीलाई हेरी हेरी, मलाई कति हाँसो लाग्ला तिमीलाई हेरी हेरी, बस अब एकैछिनलाई मेरै सारी बेरी, छैन जानेको। ए मेरो विशाल मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो विशाल मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो विशाल मुखे सान्दाजु मौकामा चौका हानेको।
बस्नलाई त बस्न हुन्थ्यो तिम्रै सारी बेरी, बस्नलाई त बस्न हुन्थ्यो तिम्रै सारी बेरी, सारी बेर्दा केटी जस्तै देखिन्छु कि फेरि छैन जानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको।
हे कोइले औला उठाउँदैनन् कति सही छ भन्छन्, कोइले औला उठाउँदैनन् कति सही छ भन्छन्, यदि कोइले देखे पनि दिदी रहेछ भन्छन्, होइन जानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
घरबेटी नै आए पनि टाढा टाढा बन्लान्, घरबेटी नै आए पनि टाढा टाढा बन्लान्, दिदी बहिनी सुत्या रहेछन् नउठाइदिउँ भन्लान् छैन जानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको।
हे घर बेटीले चियाइरहन्छन् चियाए झैँ चोरले, घर बेटीले चियाइरहन्छन् चियाए झैँ चोरले, बोलाएमा बोलिदेऊ है केटी जस्तै स्वरले, छैन जानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
घरभित्र त बसौँला म तिम्रै सारी बेरी, घरभित्र त बसौँला म तिम्रै सारी बेरी, टोयलेट बाहिर टोयलेट जाँदा के गर्ने हो फेरि छैन जानेको।
ए मेरो पिपल पाते सान्नानी मौकामा चौका हानेको। ए मेरो पिपल पाते सान्नानी मौकामा चौका हानेको। ए मेरो पिपल पाते सान्नानी मौकामा चौका हानेको।
हे यदि कोहीले थाहा पाएमा पर्न सक्छ भारी, यदि कोहीले थाहा पाएमा पर्न सक्छ भारी, सारी बेर्नु भन्दा पहिला काट तिम्रो दारी। छैन जानेको। ए मेरो भेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो भेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो भेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
दुनियाँलाई तिम्रै दिदी भन्ने दिन आयो, दुनियाँलाई तिम्रै दिदी भन्ने दिन आयो, तिम्रो लागि केटी पनि बन्ने दिन आयो। छैन जानेको। ए मेरो पिपल पाते सान्नानी मौकामा चौका हानेको। ए मेरो पिपल पाते सान्नानी मौकामा चौका हानेको। ए मेरो पिपल पाते सान्नानी मौकामा चौका हानेको।
हे अरू कोहीको डर लाउँदैन तिमी साथमा बसी, अरू कोहीको डर लाउँदैन तिमी साथमा बसी, भन बरु बेलुकालाई कुखुरा ल्याम कि खसी। छैन जानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
तिमीले जति माया गर्ने दुनियाँमा कुन छ, तिमीले जति माया गर्ने दुनियाँमा कुन छ, झरी पनि परेको छ खसी नै ठिक हुन्छ। छैन जानेको। ए मेरो पिपल पाते सान्नानी मौकामा चौका हानेको। ए मेरो पिपल पाते सान्नानी मौकामा चौका हानेको। ए मेरो पिपल पाते सान्नानी मौकामा चौका हानेको।
हे तिमलाई के को कमी छ र ए मुटुको टुक्रा, तिमलाई के को कमी छ र ए मुटुको टुक्रा, पालै पालो खुवाइदिउँला खसी अनि कुखुरा। छैन जानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
कुखुरा सुख्रा भोलि खाउला आज खाउला खसी, कुखुरा सुख्रा भोलि खाउला आज खाउला खसी, एक दुई प्याक्नी लगाउने हो तिम्रै काखमा बसी। छैन जानेको। ए मेरो पिपल पाते सान्नानी मौकामा चौका हानेको। ए मेरो पिपल पाते सान्नानी मौकामा चौका हानेको। ए मेरो पिपल पाते सान्नानी मौकामा चौका हानेको।
हे यति मिठो शीतन हुँदा लाउनै पर्छ चुस्की, यति मिठो शीतन हुँदा लाउनै पर्छ चुस्की, भन बरु रम ल्याइदिउँ कि लिएर आइदिउँ म हुस्की।
जे ल्याइनु।
छैन जानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
माछा मासु खान पर्छ खाने होइन सिमी, माछा मासु खान पर्छ खाने होइन सिमी, हुस्की लिएर हुस्कीसँगै सितनमा चाहिँ तिमी। छैन जानेको। ए मेरो पिपल पाते सान्नानी मौकामा चौका हानेको। ए मेरो पिपल छेकिनी हो, मैले यति गर्दाखेरि इज्जत छेकिनी हो, रक्सी खाएर सारी लाउँदा कस्तो देखिनी हो। छैन जानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको, ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको, ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको।
हे मैले पनि बोल्ने गर्छु सधैँ तिम्रो हितमा, मैले पनि बोल्ने गर्छु सधैँ तिम्रो हितमा, अनि सँगै नाच्नु पर्छ हामी तिजको गीतमा।
तिमीले जस्तै मरक मरक मैले कमर भाँच्दा, तिमीले जस्तै मरक मरक मैले कमर भाँच्दा, कतै सारी फुस्किन्छ कि त्यसको गीतमा नाच्दा छैन जानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको, ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको, ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको।
हे तिमी र म सँगै नाच्दा होला छेउ र कुना, तिमी र म सँगै नाच्दा होला छेउ र कुना, मैले टन्न कसी तिमीलाई पेटीकोटको तुन। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको, ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको, ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
सबैलाई तिमीलाई फिलिङ्स आउन होला सानो, सबैलाई तिमीलाई फिलिङ्स आउन होला सानो, सारी लाउँछु पेटीकोट त लाउन होला सानो, छैन जानेको। ए मेरै हुने हुँदै सानानी मौकामा चौका हानेको, ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको, ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको।
हे तिमीले जे जे भने पनि बस्दिन्छु म टारी, तिमीले जे जे भने पनि बस्दिन्छु म टारी, अनि क्यारी अडिन्छ त जाँगै माथि सारी। छैन जानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको, ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको, ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
जसले देखे देखो सब लगाउँदिन सारी, जसले देखे देखो सब लगाउँदिन सारी, तिम्रै पहिले देखे पनि तिर्छु बरु जारी, छैन जानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको, ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको, ए मेरो पिपल पाते सानानी मौकामा चौका हानेको।
हे तिमीसँग मानेकै छु घुम्ने फिर्ने सम्म, तिमीसँग मानेकै छु घुम्ने फिर्ने सम्म, त्यति माथि नपुग भो जारी तिर्ने सम्म। ए मेरो पिपल मुखे सान्दाजु मौकामा चौका हानेको, ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको, ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
थाहा छैन यस्तो तालले कुन दिन इज्जत जान्छ, थाहा छैन यस्तो तालले कुन दिन इज्जत जान्छ, अर्का बुढी हेर्न पनि गाह्रो रहेछ कान्छा छैन जानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको।
हे कहिले कसो हुने गर्छु मनी रुम्की हाँसु, कहिले कसो हुने गर्छु मनी रुम्की हाँसु, लुकी लुकी भेट्दा भेट्दै घट्यो आधी मासु छैन जानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
मेरो पनि ज्यान घटेर ठ्याक्कै आधा भएको, मेरो पनि ज्यान घटेर ठ्याक्कै आधा भएको, देवी जस्ती श्रीमतीलाई ढाँटेको पाप लाको छैन जानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको।
हे घरकालाई ढाँटेर त खुसी छैन मैनी, घरकालाई ढाँटेर त खुसी छैन मैनी, ढोका नकनक गरेको छ आइन क्या हो बहिनी छैन जानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
बाहिर मान्छे आएको छ अब त नजिस्किम, बाहिर मान्छे आएको छ अब त नजिस्किम, खाट मुनि लुक्ने हो कि झ्यालैबाट निस्किम छैन जानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको। ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको।
हे साइनो फेर्न मिल्ने भए आजबाट दाइ भो, साइनो फेर्न मिल्ने भए आजबाट दाइ भो, ज्यानकै बाजी राखेर निकेको मायालाई भो छैन जानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको। ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको।
ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
ए मेरो पिपल पाते सानानी मौकामा चौकानेको।
ए मेरो बेसार मुखे सान्दाजु मौकामा चौका हानेको।
हजुर, साइनो फेर्न मिल्ने भए आजबाट दाइ भो, ज्यानकै बाजी राखेर नि के को माया लाई भो। असाध्यै मन परेको शब्द हो मलाई यो, किनभने यहाँहरूको यो बिचतिरको दोहोरी सुन्दाखेरि अलिक डर पनि लागेको थियो कि मलाई, लौ बर्बाद भयो यो गीतले अब कस्तो सन्देश दिने भन्ने डर लागेको थियो। तर अन्तिममा आएर यति राम्रो सन्देश प्रवाह हुन सक्ने मैले अनुमान गरेको छु यो दोहोरीबाट। सुमन सर, के भन्नुहुन्छ आजको यो दोहोरीको विषयमा?
धेरै धेरै धन्यवाद कमल सर, सिङ्गो सारङ्गी रोदी घर परिवारलाई मेरो सम्मान छ। आज अलिकति यो दोहोरीको प्रसङ्ग सुरुमा रमाइलो पनि भयो, यो कतिको जीवनमा यस्ता घटनाहरू पनि घटेका होलान् होइन, हामीले कसैलाई लक्षित गरेर गाएको होइन। दोहोरीमा एउटा फरक खालको विषयवस्तु आयो, गाउँदा गाउँदै हामी न पहिले सोचेर गाउँछौँ न यसो यो कथामा गाऊँ भनेर गाउँछौँ, बस्दा गाउँदा गाउँदा कहिलेकाहीँ प्रसङ्ग कहाँदेखि कहाँ पुग्छ। यो पक्कै पनि माया भन्ने चिज अन्धो हुन्छ, कतिको जीवनमा यस्ता खालका घटनाहरू पनि घटेका होलान्, बाहिर माया प्रेम पनि बसेको होला। यस्तो नगर्नको लागि पनि अनुरोध गर्न चाहन्छौँ। आखिर यस्ता खालका सम्बन्धको नतिजा भनेको लास्टमा नराम्रो नै हुन्छ। हामीले त्यही सन्देश मात्र दिन खोजेका हौँ।
हजुर हजुर,
बिचमा गाउँदै जाँदा अलिकति हुन्छ नि रमाइलोसँगै अलि यो बहुतै अलिक गाह्रो विषय पनि हो। यसमा गाउनको लागि यस्तो विषयवस्तुमा गाउन धेरै अलिकति सम्हालेर पनि गाउनु पर्ने हुन्छ।
अह, हजुर हजुर,
एकछिन चाहिँ मलाई कस्तो भयो भने भर्खरै मात्र यस्तो घटनाहरू पनि घटिरहेको छ।
अह
हामी चाहिँ एउटा फ्लाइटमा उडिरहेछौँ, एउटा फ्लाइट उडिरहेको छ, एउटा इन्जिनमा आगो लाग्यो।
अह अह अह
अब त्यो सबै चाहिँ काम पाइलटको हातमा छ।
अह,
त्यसलाई चाहिँ कहीँ लगेर चाहिँ ठोकाउने हो कि सेफ ल्यान्डिङ गर्ने हो कि, लास्टमा हुँदा हुँदा जे होस् हाम्रो चाहिँ सेफ ल्यान्डिङ नै भयो।
हजुर हजुर,
त्यसरी महसुस गरेको छु, सेफ ल्यान्डिङ भयो।
दुईजना पाइलटहरूले सेफ ल्यान्डिङ गराउनु भयो।
पहिला झ्यालबाट हाम फाल्ने कुरा नि भएको थियो, अब प्लेनको झ्यालबाट हाम फाल्न मिलेन होइन। रमाइलो हो, रमाइलो तरिकाले बुझिदिनु हुनेछ हाम्रो दर्शकहरूले भन्ने विश्वास, आशा विश्वास गरेका छौँ।
एकदमै एकदमै। अनि अस्मिता बहिनी, हजुरको अनुभूति कस्तो रह्यो आज?
धेरै धेरै धन्यवाद कमल दाई, ताराकान्त दाई, त्यस्तै गरी सारङ्गी संसार रोधी घर परिवारलाई। अब धेरै भन्नुपर्ने कुरा त सुमन दाईले भनिसक्नु भएको छ।
हजुर
यो गीत सुन्नमा जति रमाइलो छ गाउन त्यत्तिकै गाह्रो छ, त्यसैमाथि हामी जोगिनलाई अझै गाह्रो छ।
एकदमै।
र गाउँदै जाँदाखेरि कतै तलमाथि भएको भए क्षमा चाहन्छु। र भन्न त भनिन्छ गीत गीतमै सीमित भनेर, गीत सुन्दै गर्दाखेरि गीतबाट दिन लागेको सन्देशहरू पनि यहाँहरूले बुझ्नुहुनेछ भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि आजको विषयमा अब हामीले धेरै व्याख्या विश्लेषण गर्नै परेन, यहाँहरूले प्रष्ट रूपमा भन्नुभएको छ र यहाँहरूले सुन्नु पनि भएको छ। अन्त्यमा आएर असाध्यै मजा भएको छ, आनन्द भएको छ। यस्तो खालको गल्तीहरू नगरौँ है भन्ने एउटा सन्देश हो। यो गीत गाउने कलाकारहरू त्यो एउटा पात्रमा रहेर त्यो भित्रका समस्याहरूलाई देखाइदिनु भएको मात्रै हो। यसलाई अन्यथा नमान्नुहोला। दर्शक महानुभावहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूले एक एक सेयर गरेर एउटा सन्देश प्रवाह गर्नको निमित्त हामीलाई सहयोग गर्नुहोला। यसै गरी सारङ्गी संसारका हरेक पुराना भिडियोहरूलाई पनि हेर्नुहोला खोजी खोजी। सारङ्गी संसार युट्युब च्यानल, सारङ्गी संसार फेसबुक पेज, यसै गरी स्पेस पकेट टेलिभिजन मार्फत हामीलाई हेर्दै आउनुभएको छ। साथमा सुनसहरी एफएम 101.5 मेगाहर्जबाट हामीलाई सुन्दै पनि आउनुभएको छ। तमाम दर्शक श्रोता समक्ष फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो विषयबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार
हाम्रो आफ्नै संस्कार।
सारङ्गी